त्रयोदश अध्याय श्री पार्वती विवाह वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले विष्णुको आज्ञा अनुसार सखी समेत भई गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक चित्त भई नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले यो खबर चाल पाएर 33 कोटी देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने समय भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मेला। त्यस बालकले मेरो शत्रु भएको तारकासुर दैत्यलाई मारिदेला। तब अमरावती हात लगाई राज्य गर्न पाउला। हेर महादेव, सतीदेवी मर्नाले शोक गरी पृथ्वीको भ्रमण गर्दै उत्तरपन्थ गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी परब्रह्मको चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरू कसले गर्न सक्ला? कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरी दिएमा त्यो काम सम्भव छ। यति देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै हो भनी कामदेवलाई डागी ल्याउन वायुलाई हराउनु भयो। इन्द्रका आज्ञाले वायु कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी भने, हे कामले, के कामले डाक्नुभयो? इन्द्र आज्ञा गर्नुहुँदछ, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्मा चित्त लगाई तपस्या गर्न लाग्नु भइरहेको छ। बिना महादेव यो ब्रह्माण्ड संसारको कसले रक्षा गर्ला? यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रको वचन सुनि कामदेवले हवस् भनी त्यहाँ आफ्नी स्त्री रति समेत भई उत्तरापन्थमा गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुष षष्टाकार गरी कामबाण कानमा खिची श्री महादेवको मनमा ताकी प्रहार गरे। श्री महादेवले त्यो चाल पाएर ज्यादै क्रोधित भई आँखा उगारी हेरे। तब तिनै आँखादेखि अग्निको ज्वाला निस्किएर कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्नो स्वामी कामदेव भस्म भएकोदेखि नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, त्यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँका हृदयमा कामबाण प्रहार गर्नेका हुन्। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान गर्नुहोस्। हे करुणामय, तपाईँ कस्तो भने दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि नसक्ने म स्त्री जातिले के सकुली? हे भक्त वत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीलाई जीवनदान दिई सन्तोषका साथ घर पठाउनुहोस्। यस्ता तरहले नाना शोक गरेर स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भएर भने, हे स्त्री रति, यस जन्ममा भने तिमी स्वामी पाउँदैनौ। द्वापरको अन्त्यमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन्। तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यति श्री महादेवको आज्ञा सुनि रतिले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किनुभयो। त्यहाँ उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनेर ध्यान दृष्टिले विचार गरी हेर्दा हिमालय पर्वतकी पुत्री पार्वती नाम भई जन्मी श्री महादेव स्वामी पाऊ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप तप यज्ञ गरिरहेको फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिएर एरावत हात्तीको चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा जानुभयो। कस्ता बखतमा पुग्नुभयो भने सम्पूर्ण व्रत गरिरहेको हातमा अर्घपातले श्री महादेव स्वामी पाऊ भनी।
श्री स्वस्थानी परमेश्वरीको अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकरण, तपाईलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाई, सृष्टि स्थिति र संहारकर्ता पनि तपाई, पञ्च महाभूत पनि तपाई, सत्व रजो र तमगुण त्रिगुण पनि तपाई, यो ब्रह्माण्ड संसारमा आत्मा स्वरूप भइरहेको पनि तपाई, आदि शक्ति पनि तपाई, काल स्वरूप पनि तपाई, आदि अन्त्य थाहा पाउन नसकेको पनि तपाई, यस्ता अव्यक्त तपाई वर्णन पनि गर्न चतुर्मुख ब्रह्मा सरस्वती शेषनाग यिनीहरूले पनि नसकेका म कसो गरी सकुली, मेरो भक्तिदेखि सन्तुष्ट हौ भनी नाना तरहको स्तुति गरी प्रसाद झिक्न लागेको बेला थियो। त्यही बखतमा इन्द्र स्वरूप श्री महादेव पुग्नुभयो। पार्वतीले देखिन् र यथायोग्य पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनिन्। इन्द्ररूप महादेवले आज्ञा गर्दछन्, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ। महादेव स्वामी पाउँ भनी तिमीले यो व्रत गर्यौ, तर महादेव कस्तो भने बौला जस्ता महानिर्घिनी सर्पका गहना लगाएको, कम्मरमा बाघको छाला बेरेको, भूत प्रेत प्रमथगण सँगमा लिएका, बुढा गोरु चढेने, दाहिने हातले डमरू बजाएका, बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाएका, निर्लज्ज भइकन फिर्ने, फेरि अघोर मूर्ति भई शमशानमा बास गरी हिँड्ने तिमी यस्ती राम्री परम सुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताका राजा मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। इन्द्ररूप महादेवले आज्ञा भएको सुनि पार्वती अधिक क्रोधित भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई श्री महादेवलाई यस्तो निन्दा गरिस्, मैले यो सहन सकिनँ, म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भनिन्। तब इन्द्रहरू महादेवले पार्वतीलाई श्राप देलिन् भनी डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्ररूप भई आएको हुँ, धन्य तिम्रो भक्ति, तिमीदेखि म सन्तुष्ट भएँ भनी ज्योति स्वरूप दर्शन दिनुभयो। पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटि कोटि साष्टाङ्ग प्रणाम गरिन्। हे जगदीश्वर, मैले नाना तीर्थ व्रत ध्यान धर्म जप तप गरे, तर तपाईँको दर्शन पाइन। आज वैकुण्ठनाथ श्री विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानीको परमेश्वरीको फुल प्रसाद दिनलाई कन्यादान दिएको होइन छैन भनी बिन्ती गरिन्। तब श्री महादेवले प्रसन्न भई पार्वतीको कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वत छेउ जानुभयो। हिमालय पर्वतले श्री महादेव आउनुभएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनेर बडो हर्ष मानी आफ्नी स्त्री मेनका छेउ गए भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान दिन सामग्री तयार गर भनी अर्याए। वशिष्ठ प्रभृति ऋषि र ज्योतिलाई डाकी विचार गरी अक्षय तृतीयाका दिन लगन ठहराई स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या किन्नर कन्या दैत्य कन्या नागहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेर्न आएका थिए। हिमालय पर्वतकी श्री मेनका आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्न जडाउ गरेर गहना कपडा लगाउन दिई सिँगारेर राखेकी थिइन्। षोडश श्रृङ्गार गरिरहेको पार्वती भन्दा राम्री त्यस बखत ती लोकमा कोही देखिएनन्। नाना रत्न मङ्गल गीत वाद्य गई हिमालय तिलको सामग्री लिई पार्वतीले हात समाई मेनकाले सुनको कमण्डले जलधारा गरी कन्यादान गर्न लाग्दा हिमालयले सोधे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, हजुरको गोत्र कुन हो? बिना गोत्रले कुनै पनि कार्य नगर्नु भनेको छ भनी हिमालय पर्वतले यस्तो कुरा सोधेको सुनि महादेवले केही उत्तर दिन सक्नु नसकी बहुत शर्म मारी अधोमुख गरिरहनुभयो। हिमालय पर्वतले पार्वतीका हात समाई श्री महादेवको मुख हेरिरहे। विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनेर भन्न सकेन, चुप लागिरहे। त्यसै बखत अवसरमा नारद ऋषिले सतीदेवीको हाडको यन्त्र बनाई शिवगीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर, हे गिरिराज, जसको मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि कहिले स्थिति कहिले नाश गर्नुहुन्छ, फेरि एक्लै भएर पनि ब्रह्मा विष्णु महादेव तीन हुनुहुन्छ, फेरि तीनबाट कहिले एक पनि हुनुहुन्छ। यस्ता आदि पुरुष हुन्। तिनका बाबु पनि छैनन्, जाति पनि छैनन्, गोत्र पनि छैनन्, सर्वव्यापी पनि तिनै हुन्। 33 कोटी देवताका पिता महातरी पनि तिनै हुन्। फेरि चतुर्दश भूमिका यावत जीवात्मा पनि जति छन् सबैको हृदयमा बसी पाप पुण्यको साक्षी भई रहेका तिनै निराजन निराकार पनि तिनै। यस्ता ईश्वरीको महिमा गर्न हजार जीवा शेष नाग पनि ब्रह्मा यिनले पनि नसकेको म कसो गरी सकुला। तसर्थ कन्यादान देऊ, सन्देह नगर। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले नारदले भनु भने भनी भन्दा हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवको गलामा फुलको माला लगाइदिइन् अनि तीन फेर परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसकी सबैले हिमालय पर्वत छेउ भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेरा काकाको घरमा पनि धन्य। तिमी जस्तो भाग्यवन्त सप्तद्वीपमा पनि दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेव कुन योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता महादेव तिमीले ज्वाइँ पायौ, हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्नो आश्रममा जान्छौ भनी निम्ताका आएका सकल भन्दा हिमालय पर्वतले हुन्छ भन् जानुहोस् भनी बिदा दिएर आफ्ना आश्रममा जाँदा भए। इति स्कन्द महापुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथाय श्री पार्वती कन्यादानं नामं त्रयोदश अध्याय।